सुमलाई म प्रणाम गर्दछु। त्यो लामा गुरुजीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तमु लोछारै आशीमा। यो महायानी बुद्ध धर्मको दुईटा पाटो छ। एउटा पाटो हामी संसारमा जन्मेपछि यो संसारलाई कसरी भोग गर्ने, अनि अर्को संसारबाट कसरी मुक्त हुने, त्यो दुईटा पाटो छ। मुक्ति मार्ग मात्रै छैन, भुक्ति मार्ग मात्रै छैन। जस्तै अब युवा युवतीहरू पढेको छ, लेखेको छ, जागिरे छ, सुन्दर सुन्दरी छ, उमेर पुगेको छ, बिहा हुँदैन, समस्या छ। बिहा भयो, जाया जन्म हुँदैन, गर्भधारण गर्यो, गर्भपतन हुन्छ, अन्ध अपाङ्ग जन्मन्छ, यो समस्या छ। आफ्नो योग्यता क्षमता अनुसारको जागिर पाइँदैन, कमाएको धन अर्काले खाइदिन्छ, लुटेर खाइदिन्छ, शारीरिक दुःख, मानसिक दुःख त्यस्तो हुन्छ। अनेक ग्रह गति लाग्छ, शत्रु लाग्छ। त्यसको लागि चाहिँ नि सबभन्दा ठुलो उपाय के त? आज तमु लोछारको उपलक्ष्यमा यहाँ जुन लामाजीहरूले केप्सी पूजा गर्दैछ, मैले त्यहाँ आएर चाहिँ तर्मा हेर्न साथ यो केप्सी पूजा हो भन्ने थाहा पाइसकेँ। अब सबभन्दा चाहिँ ग्रह गति संसारलाई भोग गर्ने पूजा नै केप्सी पूजा। अब गफ गरेर मात्रै हुँदैन, यसको प्रमाण के छ? गोर्खाका राजा नरगोपाल शाहको छोरा जन्मेन, त्यहाँका ब्राह्मण पण्डितहरू, ज्योतिषीहरू, धामी झाँक्रीहरू, वैद्य काम गर्ने वैद्यहरूले सकेन। आखिरमा रानीले सपना देखे, देवाधर्म भनेको भुटानका अवतारी लामा ल्याएर यहाँ तन्त्र मन्त्र पूजापाठ गरे भने छोरा जन्मन्छ। सपना देखेपछि गोर्खाबाट त्यो बेलामा भुटान गएर लामा ल्याए। ढुक्पा कग्यु सम्प्रदायको ngawang Namgyal भन्ने लामा आए। उनले गोर्खामा आएर केप्सी गरे। केप्सी गरेपछि पृथ्वीनारायण शाह जन्मेको यो नेपालको एकीकरण गर्ने। अनि नरगोपाल शाहले ngawang त्यो लामालाई रसुवाको नकथली गुम्बा कुश वीरता दिएको छ, तामापत्र छ, यो गफको कुरा होइन। त्यसपछि पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहको पालामा अहिले स्वयम्भू भुटानको धर्मराजालाई चढाइदियो। स्वयम्भू नेपालको भन्छन्, त्यो नेपालको होइन, त्यो भुटानको। केप्सीको प्रतापले गर्दाखेरि पृथ्वीनारायण शाह जन्मेको। त्यो बुझ्नुपर्छ, लामाहरूले पनि बुझ्नुपर्छ, यजमानहरूले पनि बुझ्नुपर्छ। त्यसपछि काठमाडौँको अन्तिम राजा जयप्रकाश मल्लको पिता जगत जय मल्लको पालामा काठमाडौँ ठुलो महामारी उत्पन्न भयो, रोग। त्यहाँका राजोपाध्याय, वज्राचार्य, कर्माचार्य, जोशीहरू, धामी झाँक्री कसैले पनि त्यसलाई शान्त गर्न सकेन। केरुङ भोटको निमा स्याङ्गे लामा आएर केप्सी गरेपछि महामारी शान्त। अनि सिन्धुपाल्चोकको तार्के घ्याङ गुम्बा निमा स्याङ्गे लामालाई बिर्ता दिएर अनि नेवारी भाषामा र तिब्बती भाषामा लेखिएको ताम्रपत्र छ, यो पनि गफ होइन। भन्दाखेरि जब नेपाल असफल हुन्छ, यहाँका ब्राह्मणहरूले सक्दैन, कर्माचार्य, राजोपाध्याय, वज्राचार्यले सक्दैन, लामाहरूले देशको उपकार गरेको छ। अनि नेपालको एकीकरण गर्ने, आधुनिक नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाह भुटानी लामाले केप्सी पूजा गरेर जन्मेको हो। अनि काठमाडौँको महामारी पनि निमा स्याङ्गे लामाले निको बनायो। र आज यो तमु लोछारको उपलक्ष्यमा नेपालबाट धेरै टाढा सात समुद्र पारी जुन केप्सी पूजा गरेको छ, त्यसले केवल गुरुङको मात्रै नभइकन जगत विश्वको कल्याण होस् भन्ने कामना गर्दछु। यो धेरै राम्रो चाहिँ काम भएको छ र यसमा म धेरै खुसी भएँ। अब म एउटा आशीर्वचनको वाक्य बोलेर म बिदा हुन चाहन्छु। ओम नमो भगवते अपरिमिताय ज्ञान सुविदिशत तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तथेता। ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भार सर्व संस्कार परिशुद्ध धर्मते गमन समुद्गते स्वाहा विद्य महानय परिवारे स्वाहा। ओम हुम त्रामरी लम्बम रम्य हो वज्र रक्ष रक्ष वज्र हरि बलवस रिमलस खोरिमसे भोरिमसे अकनि निकनि अखिल मण्डल महामण्डलाय स्वाहा। ओम हुम त्रामरी वज्र रक्ष रक्ष वज्र। यो तोमा क्रयान तो फयान तो यो आथुरो तो यो ची आथुरो फते आथुरो मजे आमरदा थाजे आमरदा कुचै कुचै साले स्वाहा।
धन्यवाद। हामीले।